हेलो गाइस, आज चाहिँ हाम्रो यो न्यू भ्लग कति दिन पछाडि सबैजना हुन्छ। म चाहिँ अहिले घर आएको छु। आज हाम्रोमा पाहुना आउनु हुँदैछ सोलुखुम्बुबाट। त्यही पनि म चाहिँ आफूलाई देखाउँदिनँ, बोल्न गाह्रो भइरहेछ किनकि दाँत दुखिरहेछ। म चाहिँ यहाँ खाना बनाउँदैछु। यहाँ दाल, यता चाहिँ सब्जी, यहाँ कोइलो चुल्हामा खाना बनाउँदैछु। हामी सबैजना परिवार छौँ आज।
इधर मत देखाओ।
हाम्रो यहाँ बोजू हुनुहुन्छ, आउनुहुँदैछ नयाँ लुगा लगाएर चट्ट भएर। नाकमा ढुङ्ग्री पनि लाउनु भएको रहेछ आज चाहिँ बोजूले। हामीले हाम्रो घर लिपलाप पारेर तयारी बनाइसकेको छौँ। म चाहिँ बोली पनि बुझ्नुहुन्न होला किनकि म अलिक अप्ठ्यारोमा परेको छु, त्यही भएर। हाम्रो बोजू चट्टै हेर्न राम्री भएर आइसक्नु भइसकेको छ। नुहाइदिनु भयो हो छोरीले? ल, ठिक ठिक छ।
तर लुङ्गी फेरेको छैन नि त। खै त लुङ्गी नफेर्ने? अर्को नयाँ लुङ्गी दिएको त।
सफाइ छ तर सफा छ। अर्को लगाइदिनु न त नि। खानाहरू पनि बनाइसकेँ। खाना बनाएर अब मान्छेहरू आइराख्नु भएको छ होइन, अनि पाहुनाहरू चाहिँ आउनु हुँदैछ। म रेडी पनि भइसकेँ, स्पेसली हो नि त, त्यही भएर अलिअलि रेडी त हुनु पऱ्यो, फोहोर बस्नु भएन होइन, त्यही भएर। अब चाहिँ फाइनली हाम्रो पाहुना यहाँ तल आइपुगिसक्नु भयो अरे। अब म देखाउँछु। दाईहरू पनि आउनुभएको छ। मम्मी चाहिँ ढिलो हतारको बेला। मम्मी चाहिँ हाम्रै बहिनी पनि रेडी हुनुभएको छ। कान्छा दाई, कान्छा पनि रेडी नै हो। लु भाइ,
Don't show me your camera to me भनेर।
इङ्ग्लिस खतरा होइन। मैले रेडी बनाइसकेको छु खानाहरू।
भएछ उयो।
म चाहिँ जस आइपुग्नु आँट्नु भयो अरे, यहाँ तल आइपुगिराख्नु भएको छ र म त्यही भएर अन्डा बनाउनु आँटेको खाजाको रूपमा। चाहिँ अब हाम्रो पाहुनाहरू आइपुग्नु आँट्नु भयो नि त, त्यही भएर पाहुनाहरूको लागि पहिले खाजा अन्डा बनाउन आँटेको छु। चम्ची नै बनाउँदैछु। ल हौ, सादा सिम्पल बनाउँदैछु, हेर्नु केही नहालेर नुन मात्रै छ। मैले पकाएकै त देखाउनु न अन्डामा।
देखाएको त।
यी सादा सिम्पल अन्डा म बनाउँछु। यो चाहिँ मेरो एउटा नयाँ तरिका, प्यान छैन नि त, त्यही भएर कम्तीमा चाहिँ यसरी अलिक ठुलो फुलाउनुको लागि चाहिँ मेरो नयाँ उपाय हो, त्यही भएर।
फाइनली हाम्रो पाहुनाहरू चाहिँ आइसक्नुभयो। बिहान त हट। मतलब।
मैले यो अन्डा पनि बनाइसकेँ। अब चाहिँ पाहुनाहरू पनि आइसक्नु भएको छ होइन। अब मेरो चाहिँ भेट हुनु बाँकी नै छ। यहाँ मम्मीहरू रेडी पार्नु हुँदैछ, त्यो पहिला खानेकुरा रेडी पार्दैछु होइन। यता हाम्रो घरको सबैभन्दा ठुलो पाहुना यो, यसलाई दिनुपर्ने अरे। अगाडि चाहिँ मैले सबै थोक, त्यसपछि मात्रै अरूतिर के मैले यो त उयो नै रहेन। ओइ
ल बस यहाँ, म तल बोक्नु सक्दिनँ त, ठुलो भएछस्, ठुलो मान्छे भएछस्।
म अलिकति यसलाई अन्डा दिँदैछु। यो रुएर रुएर मान्छेहरू देखेर पनि अचम्म लागेर आउँछ हौ मलाई पनि। ओइ चम्ची खोइ, चम्ची झिक्दैछु। केटाकेटीहरूको यस्तै बेहोरा हुँदो रहेछ भनेर मैले थाहा पाएँ। आधी मात्रै दिन्छु, कसलाई फुल त दिनु छ।
ठोकाइदिएको छैन।
कहाँ ठोकायो यो? आफै रुखो पो त यो त, यो कम्ताको छ यो। मैले कहिले चिमाटेँ त? उयो आफै उयो भएको होला अनि धेरै रिस नउठाए बाँच्छ हौ। ओइ फुची पनि यो काटिदिनु न, छिटाउनु न।
चार दुईपल्ट है त्यसरी।
यो काटेर दिनु ल आधी। हो त्यति यतापट्टि हो त्यही मात्रै, त्यति दिनु न पुरै।
कता यो? यो पनि आधी कि पुरै यो होइन? ए
लु हाम्रो घरको सबभन्दा ठुलो पाहुना अगाडि यसलाई दिनुपर्छ।
साइला दाइ, को साइला दाइ? सट्ट देखिन्छ होला एकछिनै।
देखिँदैन हौ ल।
हामी जस्तै हो, गाउँघरमा यस्तै खालको रुल छ।
हेर्नु न, फिचै आयो, फिचै फिच आयो त नि।
धेरै हल्लाको भने यस्तो फिजाउँछ क्या। त्यो उयोमा हालेर खा है। र मम्मीहरूलाई नि आपत न विपद कसो। हो, अहिले ऊ पो हो रेडी।
ठेमालाई एक्सट्रिम होला, यो त खानुहुन्न नि बराउले।
बाहिरै त।
गिलास दे अनि पानी पनि दिनु।
उतै बाहिरै।
गिलास पनि एउटा भाउजू।
ला।
हुन्छ, हुन्छ। उता मुनि छ त नि।
टेमेटी सफा गरिनु भएको होला।
त्यसै बाह्रकै छौँ हजुर। अनि केही अस्तिदेखि हामीले देलमेरा भाइलाई त त्यहाँ कुरा नि गरेको, अब के के चाहिन्छ है भन्नुहोस् त्यहाँ। अब हामी जाँदाखेरि फेरि देलमेरा खास त्यस्तो ल है, अब त्यति बिचरा देलमेलाई पनि थाहा रहेनछ हजुर।
अब भर्खरको छ, यससँग पढेकै छैन ऊ। त्यो पढेको मान्छे भनौँ न होइन, ऊ घरमा आमा बाबुले बेगर सबै आयो। गर्दाखेरि अब के भन्छ र भान्साहरू बुहारीहरू?
अब के भन्नु, अब रीति अनुसार छिर्नुपर्छ, यो त अब हामीले पर्दैन।
हजुर, हामी त हेर्नु न, अब बिगार गरियो अनि चुपचाप बसेर हेर्नु न, अब यो पुरै।
खास मात्रामा मागी बिहे होइन।
हजुर।
मागी
महामौलीले पनि अब बोल्नु पर्यो।
अब म एउटा कुरा भन्छु है।
बोल्नु पर्यो, तिमीलाई मुख्य मौली।
हो नि।
तपाईँहरूले आउँदाखेरि मेरो भान्जी ठुली है यो।
हजुर। हजुर, हजुर, हो नि, हो नि।
मेरो बहिनी हो, मेरो ज्वाइँहरू।
तिमी त चुडी खाइसक्यो, अब त पक्का भइसक्यो।
हामी चाहिँ फेरि दोस्रो खालको छौँ है फेरि।
हजुर।
अनि तपाईँहरूसँग म के दर्शाउँछु भने नि, काँड धनुक चाहन्छ, अनि ढोल चाहन्छ।
हजुर, हजुर, हजुर।
दुईटा ढोल चाहिन्छ।
अनि
यस्ता चाहिँ कल्ले। पहिला कल्लेको गरौँ न ल।
हजुर।
कल्लेमा
कल्लेको ल, पहिला यसै गर्नु।
कल्लेको।
कल्लेको पहिला सुरुमा के भन्ने, नानीहरू ज्वाइँहरू गर्नु।
थक चाहियो नि।
चाहन्छ। यो कल्लेमा चाहिँ यसरी कल्लेको चाहिँ भाले पगाली।
हजुर।
अब बिजुली गर्नु हुँदैन, रक्सी ठुलो ल्यायो भने त एउटा ल्यायो भने हुन्छ, त्यो जोडी नै हुन्छ होइन।
होइन, रक्सी त चाहिँदैन, नल्याउँदा हुन्छ नि त, यहीँ
कहाँ ल्याउँछ, यहीँ खोज्नु पर्यो नि, अब बताइ सुनाउनु त पर्यो।
सुनाउनु पर्यो।
पैसा चाहिँ दिनु पर्यो, यतै भेटिन्छ।
कहाँबाट?
नल्याउनु, यतै भेटिन्छ।
अब यतै नि कहाँ ल्याउनु?
अब म त मुख लागिहालेँ हजुरहरूसँग है, तपाईँहरूसँग। अब हामी चाहिँ आज चाहिँ खासमा चिनिराखौँ हजुरहरूको के के रीत ल्याउनु पर्छ पछि। अब सामान्य यता सासु र ससुरासँग, यता देलमेसँग, अब भाइसँग कुरा त भएको छ, हाम्रो पनि यसो दोहोरो कुरा त भइरहन्छ। अनि अब रीत चाहिँ अब तपाईँहरूसँग बिन्ती गऱ्यौँ, अब हामी एकैचोटि नै अब खासमा हाम्रो पनि हुन्छ त्यो चाहिँ मगनी, अघि ससुराले भन्नुभएको छ मगनी हुन्छ, अब त्यो सगुन भन्छ भनौँ न सुरुको रीत, त्यो हाम्रो नि हुन्छ, हामीले पनि गर्नुपर्छ। अब त्यो चाहिँ आजकल चाहिँ अब कतिको चाहिँ यसरी आफै मिल्यो भने चाहिँ हाम्रो चाहिँ एकैचोटि लिने चलन छ। अनि अब तपाईँहरूको पनि ल है, हामी अब एकैचोटि छिर्छौँ होला, अब माफ माग्यौँ, अब के भन्नु, हामी त यो सबै यो टाढो पनि भइयो, अब सबै रीत पनि पुर्याउन नि नसक्ने, अब गति पनि नभएको, त्यही माथि टाढो भइयो, अब निउपिउ पनि भयो, हजुर के गर्ने?
कल्लेले हामाङ ल्याउने रुवाङमा।
यहाँ पिपी हुनुहुन्छ नि सुरुमा भनेको हाम्रो डेल्मेको।
बोजू, बोजू।
यो सोलुबाट हामी त त्यत्तिकै।
सोलुको।
हजुर।
सगुन होला।
हजुर, सगुन, हजुर। पिपी लिनु।
अनि गोबी।
चाख्नुहोस् यो सोलुको कस्तो छ है।
अनि
अनि
गुवा
हुन्छ। खै म ढोग्छु नि ल पिपीलाई। हुन्छ, हुन्छ, बस्नु, बस्नु पर्दैन, हुन्छ है। हामी त यो पुरै अब के भन्ने, यो हिमालको छेउमा जन्मेको मान्छे है, त्यस्तो शील स्वभाव पनि छैन।
अनि उँगोभरि ब्याङमा पर्यो।
ब्याङमा पर्यो।
अनि भान्जी।
अनि
रक्सी।
ससुरालाई नै होला है चुचु पहिला। हजुर।
सासू।
हामी त हेर्नु न यो पुरै अब यो टाढो भनेर तपाईँकोलाई अब हाम्रो देलमेलाई पढाउनु भयो, हुर्काउनु भयो, सबै सबै गरिदिनु भयो। अब पाखुरी खाने बेलामा हामी भयौँ है, नरिसाउनु होला, अब के गर्ने। हजुर लिनु न, हजुर लिनु, तपाईँले बिस्तार गर्नुहोस्। लु न म त यतैबाट। हजुर।
होइन, त्यत्तिकै हो।
गिलास पो माग्ने बेला भयो त।
अनि वासु
अहिले त खाइसक्यो होला होइन?
कपडा चाहिँ
कपडा मेबाङको बाबी।
कपडा चाहिँ बाबी।
बाबी बेहुला बेहुला चाहिन्छ।
ल तपाईँको अगाडि लु मम्मी, हामी त ल है, होइन लिनु न, लिनु न। ल है, तपाईँहरूको अब मम्मी कति दुःख गरेर छोरी चेली उस गर्नुभयो। अब हेर्नु न, लु न मम्मी, खै म त ढोक्न पनि ए अलग्गै हुन्छ। हजुर ल।
अब
हजुर हजुर।
ए यहाँ बडा हो।
ए हजुर।
बडा हो।
ल है त, हामी त हेर्नु न, हामी त हेर्नु न त्यत्तिकै सोलो। हजुर लिनु न। हजुर ल हुन्छ, म
अब मामालाई ए सोल्टुलाई ए मामालाई।
है अब मामा ससुरा हुनुहुँदो रहेछ है। अब हेर्नु न तपाईँको भान्जी, अब हामीले पाखुरी खाने बेलामा हामी ठुलो चस्मा लियौँ हामीले। अब ल है रिसानीमा के गर्नु।
होइन।
लिनुहोस्।
यो
हुन्छ।
पक्रिराख्नु।
लु न म।
त्यसरी अब छोरी चेली अलिक छिपेर पनि पाल्नु हुँदैन।
हजुर।
अब त्यसै कुरा गरौँ न, छिप्यो भने त गराउँछ पट।
लिनु।
यहाँ अब दाजु, यहाँ दाजु बस्यो। देउमा यहाँ आउन यहाँ।
सबैलाई चिन्छ हो।
यता चुचुलाई पहिला
हुन्छ यहाँ अनि यहाँ।
हुन्छ।
बापालाई पहिला।
कता कता ल है म त।
हुन्छ हुन्छ।
छेन्सु मात्रै बाबु, छेन्सु मात्रै
लिनुहोस् न, लिनुहोस्, लिनुहोस्, तपाईँको
लिँदिनँ बाबु।
लिँदैछु है।
खै म त पुरै यो
साह्रै फरकको पनि म मेरो भान्जा।
होइन ठिक छ, ठिक छ।
हामी चाहिँ सोल्टी सोल्टी नै गर्छौँ ल है, बहिनी होला है।
दिदी भन्नुपर्छ।
बहिनी हो, बहिनी। बहिनी नै। दुम्मेको न बोले बाउ।
को?
बोले बाउ, मक्सा चाहिँ जेठो राख्ने।
अनि आफ्नो साइनो त अनि दिदी पर्दैन।
बहिनी नै पर्छ नि। बिना चाहिँ साइला हो नि त।
बहिनी बहिनी पर्दैन।
होइन होइन, इक्सा बाउ नि त इखा चाहिँ। इको डुब्मेको इक्सा बच्ची।
इक्सा पाउन हारीदेखि त अनि हारीदेखि त जान्छ।
ए ठेमाको टाउको
मक्सा सेरे नुक दिदी रुकुते रे अरू सेको बहिनी रे। बुद्धि छैन।
हाम्रो दाजु एकजना हुनुहुन्छ सोल्टी।
हुन्छ।
यही चलाउँदा हुन्छ।
होइन, ठिक छ, त्यो अहिले लास्टमा हुन्छ।
अनि
ठेमा यता दाजुलाई।
यसलाई चाहिँ यहाँ खनेर राखौँ, हजुरहरूले यो स्याहार्नुहोस्, म यो कप चलाएँ। हजुर।
अनि त्यो सबै चाहिँ भन्छ राख।
ल, म त यो के भन्ने परदेशीय मान्छे पुरा है, अब हाम्रो रित अनुसार अब हरेक कुरा पुऱ्याउन पनि जानिँदैन।
भए पनि भारी त पर्छ जमाइ चेलाहरू, भारी त
के नपर्नु।
यहाँ न के गरेको त्यो?
यहाँ चाहिँ सोल्टी कान्छा हुनुहुन्छ।
आमा बाउ
खाँदैन त्यो आँगन थाल्यो कि क्या? सोलुको सोलो सोलो पारिस भने।
म त ल उहाँ चाहिँ सोल्टिनी नै पर्नुहुन्छ क्या।
एकदम सोल्टिनी खरे सोल्टिनी मेखु।
टाढैबाट।
डेम किडेम मेखु बजाइदे।
लिनुहोस्।
ल त खाँदिनँ।
लिनु लिनु। यो अब
हिमाल चुलीको खाना।
हजुर।
झन् सर के गइरे ठाइ त्यो मैला इक्सा बस्नु फुनाम्बा si megang megang no gairi हारीपट्टिको फुनाम्बा।
के फोन नम्बर भनेको?
रिटा चाहिँ भाउ फ्याङ मेरो
मम्मी।
मम्मी जानु।
तपाईँहरूलाई ल है, हामी त त्यत्तिकै यो अब के के गर्नुपर्ने हाम्रो गाल मुखाल तारिदिने तपाईँहरू हुनुहुन्छ है, तपाईँहरूले नै सबै गरिदिनु पर्ने हुन्छ सोल्टी। ल है, अब हामी त यो के भन्ने त्यत्तिकै यो उस पाराले जङ्गली पाराले त्यत्तिकै बाटो बाटो उठेर आएको है। लु हामी अब तपाईँहरूले नै सबै हाम्रो गाल मुखाल टालिदिनु पर्ने, सबै गरिदिनु पर्ने तपाईँहरूले गरिदिइराख्नु भएको छ ल है, के गर्ने?
जमाई साथहरू पऱ्यो एउटा। म बोलौँ बोलौँ।
हजुर।
यति साह्रो नचाहने थियो।
अब चाहिँ हाम्रो बिदाई कार्यक्रम जानु छ।
होइन, तल उसबाट त पाउँछ होला नि त।
हजुर, त्यही अटोहरू बाहिर बाहिर छ, अझै अटोहरू।
एलिसाकोमा झन् बोका गरेर होइन सम्झी सम्झिने फोटो खिचेको थिएँ।
हामी त फोटो खिच्ने रेडी हुँदैछौँ। यहाँ दाईहरूले अन्तिम बिदौरी फोटो खिच्ने भन्ने योजना गर्नुहुँदैछ। लु लु छिटो जानु जानु। रेडी भएर बसिराख्नुहुन्छ।
अनि तपाईँको नम्बर थियो हिजो ठिक्क उताबाट।
हामी त अनि सँगै जान्छु म।
त्यो अघि अर्को चाहिँ त्यो अघि मिस कल मैले फेरि कुरा गर्नु अनि मैले रिटर्न फर्काएँ कि त्यो चाहिँ मेरो।
ए, तपाईँको हो त्यो चाहिँ? ए, हुन्छ ल, हुन्छ हुन्छ, अब बिचमा फोन कन्ट्याक्ट बेला बेला।
हुन्छ हुन्छ नि है। अब सबै तपाईँहरूको आश भरोसामा हामी त यसो मुखको भारी मात्रै हाम्रो त अब ल्याउने कर कुशेली त्यस्तो केही अब छैन।
पर्दैन, पर्दैन, तर यहाँ चाहिँ कति हो पैसा चाहिन्छ।
हजुर, हस् हुन्छ।
ल हुन्छ।
नमस्कार, हुन्छ, ल बाई बाई। ल बिदा लाग्नुभयो हाम्रो मिज्ञान। ल ल ल ल ल ल ल ल नमस्कार। हाम्रो चाहिँ कार्यक्रम सकियो। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। Bye bye.